कांग्रेस किन फुटतर्फ धकेलिँदैछ? कांग्रेसभित्रको आन्तरिक द्वन्द्व के हो? किन भइरहेको छ? कि यो चुनाव हुन नदिने र चुनावबाट भाग्ने रणनीति हो? आज कांग्रेस यस्तो मोडमा आइपुगेको छ। विशेष महाधिवेशनको बहस, नेतृत्वमाथिको अविश्वास, कानुनी जटिलता र चुनावको मुखमै देखिएको आन्तरिक विस्फोट। आज हामी के कांग्रेस फुटको अवस्थामा पुगेकै हो? कांग्रेस फुटको इतिहास र त्यसले पारेको राष्ट्रिय असर, कांग्रेस फुटले आगामी चुनावमा पार्ने प्रभाव र यो केवल संयोग मात्रै हो कि रणनीतिक षड्यन्त्र, सबै कुराको जरासम्म पुग्ने प्रयास गर्नेछौँ। कांग्रेस साँच्चै फुटको अवस्थामा पुगेकै हो त? सात बुँदामा रहेर बुझौँ। कांग्रेस आज फुटिसकेको छैन, तर फुट्नु अघि देखिने सबै लक्षणहरू करिब करिब देखिसकेका छन्। राजनीतिमा पार्टी फुट्नु भनेको एकै दिन घोषणा भएर हुँदैन, यो लामो प्रक्रिया हो जहाँ असन्तुष्टि, अविश्वास र शक्ति सङ्घर्ष बिस्तारै विस्फोटतर्फ जान्छ। अहिलेको कांग्रेस त्यही बिन्दुमा पुगेको छ। नम्बर 1, नेतृत्वमाथिको वैधानिक प्रश्न, देउबाको वैधता सङ्कट। अहिलेको सबैभन्दा खतरनाक कुरा पार्टी सभापतिको वैधानिकता नै प्रश्नमा परेको अवस्था हो। विशेष महाधिवेशनको बहस मुख्य समस्या हो। महाधिवेशन भनेको पार्टीको सबैभन्दा ठूलो निर्णय गर्ने निकाय, जहाँ सभापति, पदाधिकारी छानिन्छन्, नीति, नेतृत्व र भविष्य तय हुन्छ। तर विशेष महाधिवेशन भनेको नियमित महाधिवेशनभन्दा बाहिर आपतकालीन अवस्थामा बोलाइने महाधिवेशन हो। पार्टी सङ्कटमा पर्यो भने, नेतृत्व विवाद चुलियो भने, विधानले काम नगरेको अवस्था आयो भने यो पार्टी बचाउन गरिने अन्तिम उपाय हो। विधान र संविधान बीचको द्वन्द्व हो। अहिले गगन थापाले बोलेको कुरा यही हो। यहाँबाट पनि अनुमान लगाउन सकिन्छ कि कांग्रेस साँच्चीकै सङ्कटमा छ। जब पार्टीको शीर्ष नेतृत्व नै कानुनी र नैतिक दुवै हिसाबले प्रश्नमा पर्छ, त्यहाँ सङ्गठनभन्दा गुट बलियो हुन थाल्छ। यो अवस्था पार्टी फुट्नु अघि देखिने पहिलो सङ्केत हो। नम्बर 2, स्पष्ट उत्तराधिकारी नहुनु, पावर भ्याकुम। कांग्रेसको दोस्रो ठूलो सङ्कट देउबापछि को भन्ने प्रश्नको उत्तर नहुनु हो। गगन थापा, विश्वप्रकाश लगायत अन्य नेताहरू नेतृत्व पुस्तान्तरणको प्रयासमा छन्, तर देउबा पक्ष चुपचाप छ। राजनीतिमा पावर भ्याकुम भनेको गुट युद्ध हुनु हो। अन्तत पार्टी दुई धारमा हुन सक्छ। नम्बर 3, पुरानो गुटबन्दी अब सार्वजनिक युद्धमा बदलिनु। पहिला कांग्रेसभित्र गुट थियो, तर भित्रै सीमित हुन्थ्यो। अहिले सामाजिक सञ्जालमा खुला आरोप, मिडिया मार्फत चरित्र हत्या, एकअर्काको वैधतामाथि प्रहार। जब आन्तरिक असन्तुष्टि सार्वजनिक हुन्छ, रिभर्सिबल हुँदैन। यही चरणमा पार्टीहरू फुट्ने इतिहास छ। नम्बर 4, सङ्गठनभन्दा सत्ता प्राथमिक हुनु, कार्यकर्ता डिस्कनेक्ट। कांग्रेस कार्यकर्ताको भावना अहिले यस्तो छ, हामी चुनाव जित्न होइन, सत्ताको गणित मिलाउन मात्र प्रयोग भयौँ। सङ्गठन कमजोर छ, स्थानीय कार्यकर्ता निराश छन्, निर्णय केन्द्रित छ। जब ग्राउन्ड लेभल टुट्छ, शीर्षमा भएको एकता टिक्दैन। पार्टी फुट्नु अघि कार्यकर्ता पहिला फुट्छन्, नेतृत्व पछि फुट्छ। नम्बर 5, चुनावी पराजयको डर, ब्लेम गेम सुरु। कांग्रेसभित्र अहिले हारे भने दोष कसको भन्ने बहस सुरु भइसकेको छ। गुटले गुटलाई दोष दिन थालेको देखिन्छ। रणनीति होइन, बचाउको राजनीति देखिन्छ। इतिहास भन्छ, चुनाव हारको डर हुँदा पार्टीहरू फुटको नजिक पुग्छन्, कि भने अस्तित्व बिर्सेर झुक्छन्। कांग्रेस कि त झुक्नुपर्छ, कि भने फुट्नुपर्छ। नम्बर 6, नयाँ राजनीतिक शक्तिको दबाब, अस्तित्व सङ्कट। रासोपा, जेनजी, नयाँ न्यारेटिभ कांग्रेसको लागि सबैभन्दा ठूलो चुनौती बनेको छ। यसले कांग्रेसभित्र सुधारको बहस होइन, अस्तित्वको डर जन्माएको छ। अस्तित्व सङ्कटले पार्टीलाई रियाक्टिभ बनाउँछ र रियाक्सनबाट गलत निर्णय जन्मिन्छ। नम्बर 7, सुधार कि विभाजन भन्ने निर्णायक मोड। अहिले कांग्रेस इतिहासकै सबैभन्दा निर्णायक मोडमा छ। सुधार गर्यो भने पुनर्जीवन, टार्यो भने विभाजन। यो अवस्था पार्टी फुट्नु अघि आउने अन्तिम घडी हो। अब थोरै इतिहासमा नि हेरौँ, कांग्रेस फुट्दा नेपालले के भोग्यो। नम्बर 1, 2017 सालपछिको कांग्रेस। कांग्रेस कमजोर हुँदा राजाले शक्ति केन्द्रित गरे, लोकतन्त्र संस्थागत हुन सकेन। कांग्रेसको कमजोरी लोकतन्त्रको कमजोरी। नम्बर 2, 2046 पछिको आन्तरिक गुटबन्दी। प्रजातन्त्र आएपछि पनि कांग्रेस एक ढिक्का हुन सकेन, सत्ताको खेलमा अल्झियो। परिणामस्वरूप राजनीतिक अस्थिरता आयो, सरकार ढल्ने र बन्ने खेल भइरह्यो र देश विकास अवरुद्ध भइरह्यो। नम्बर 3, 2059देखि 61, कांग्रेस कमजोर, राजतन्त्र पुनः बलियो भएर आयो। कांग्रेस आन्तरिक झगडामा अल्झिँदा राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन गरे। कांग्रेस कमजोर हुँदा सधैँ सत्ता केन्द्रीकरण हुन्छ। यस्तो बेला कांग्रेस फुट्नु भनेको खेल मैदान नै उल्टिनु हो। कांग्रेस फुट्छ कि फुट्दैन भन्दा पनि कांग्रेस फुट्यो भने के बाँकी रहन्छ भन्ने प्रश्न अझ खतरनाक छ। नेपालको राजनीतिक इतिहासमा टुक्रिएर बलियो भएको कुनै पार्टी छैन।
विगतमा नेकपा एमाले फुटेपछि कहिल्यै पूर्ण रूपमा उभिन सकेन। एमाले एक समय देशकै सबैभन्दा सङ्गठित अनुशासित पार्टी थियो। एक्लै बहुमतको नजिक पुगेको पार्टी थियो। माधव र झलनाथ छुट्टिए। आन्तरिक शक्ति सङ्घर्ष, विचार होइन नेतृत्वको झगडा। अन्तत पार्टी फुट्यो। माधव नेपालले एकीकृत समाजवादी बनाए। परिणाम के भयो? एमालेको भोट बैंक घट्यो। दुई पार्टी बनेर पनि दुवै कमजोर भए। समाजवादी अस्तित्व जोगाउन सङ्घर्षरत भयो। एमालेमा पहिले जस्तो जनआधार रहेन। फुटले जित्ने कोही भएन। माओवादी फुट्दा फुट्दै अस्तित्व सङ्कटमा पर्यो। माओवादी एक समय जनयुद्धको शक्ति, सडक, सदन, सरकार तिनै ठाउँमा प्रभाव जमाएको पार्टी थियो। तर फुट सुरु भयो। बाबुराम नयाँ शक्ति, वैद्य क्रान्तिकारी, विप्लव विद्रोही, चन्द्रप्रकाश, मोहन वैद्य, नेत्रविक्रम टुक्रा टुक्रा भए। परिणामस्वरूप आज माओवादी भन्ने ब्रान्ड नै हराइसक्यो। प्रचण्ड पार्टी होइन, व्यक्तिगत अस्तित्वमा सीमित भए। भोट छैन, सङ्गठन छैन, सरकारमा पुग्न अरूको बैशाखी अनिवार्य जस्तै भयो। फुटले माओवादीलाई राजनीतिक इतिहासको पृष्ठमा मात्रै सीमित बनायो। उता मधेसका दल फुटले समाप्ति भए। मधेस आन्दोलनले जन्माएका दलहरू रासोपा, सङ्घीय समाजवादी, जनता समाजवादी आज नेताहरू छन्, पार्टी छ, तर जनता छैनन्। बारम्बार फुट, नेतृत्वको अहङ्कार, सिटको लोभ। परिणामस्वरूप मधेसकै भोट फ्रेगमेन्ट भयो। राष्ट्रिय राजनीतिमा प्रभाव शून्य भयो। यी उदाहरणहरूले काङ्ग्रेसलाई के सन्देश दिन्छ भने पार्टी फुट्दा नयाँ शक्ति जन्मिँदैन, केवल पुरानो शक्ति कमजोर हुन्छ। फुट व्यक्तिगत इगो होला, तर सङ्गठनको आत्महत्या हो। फुटपछि सङ्गठन बाँच्दैन, विचार बाँच्दैन, इतिहास मात्रै बाँकी रहन्छ। काङ्ग्रेसका लागि अझ ठुलो खतरा छ, किनभने कांग्रेस केवल पार्टी होइन, लोकतन्त्रको एउटा स्तम्भ जस्तै हो। इतिहास, आन्दोलन, बलिदानको प्रतीक हो। कांग्रेस फुट्नु भनेको विपक्ष कमजोर हुनु, सत्ता एकतर्फी हुनु, लोकतान्त्रिक सन्तुलन भत्किनु हो। एमाले फुट्दा एमाले कमजोर भयो, माओवादी फुट्दा माओवादी हरायो, मधेसका दल फुट्दा इतिहासमै सीमित भए। अब प्रश्न यो होइन कांग्रेस फुट्छ कि फुट्दैन, प्रश्न यो हो कांग्रेस फुटेपछि कांग्रेस बाँकी रहन्छ कि रहँदैन। चुनावको मुखमै कांग्रेस फुट्दा के के असर पर्न सक्छ? नम्बर 1, चुनावी तयारी नै अव्यवस्थित हुन्छ। उम्मेद्वार चयन रोकिन्छ, सङ्गठन विभाजित हुन्छ, कार्यकर्ता अन्यलमा पर्छन्। चुनाव जित्ने होइन, बाँच्ने सङ्घर्ष सुरु हुन्छ। नम्बर 2, मतदाता भ्रमित हुन्छन्। कांग्रेस मतदाता कसलाई भोट दिने, कुन चिन्ह मान्ने, धेरै मत रासोपा, एमाले वा मतदान नगर्नेमा जान सक्छ। नम्बर 3, चुनावी परिणाम अप्रत्याशित बन्छ। कांग्रेस फुटेपछि 10 देखि 15% मत सिफ्ट भयो भने पनि पुरै परिणाम उल्टिन सक्छ। यसले रासोपालाई पहिलो पार्टी बनाउने वा एमाले कांग्रेस गठबन्धन असम्भव बनाउने सम्भावना बढाउँछ। अब सबैभन्दा संवेदनशील प्रश्न, कांग्रेस द्वन्द्व चुनाव टार्ने षड्यन्त्र त होइन? यति बेला यो प्रश्न पनि उठिरहेको छ, किनकि विशेष महाधिवेशनले कानुनी विवाद ल्याउन सक्छ, कानुनी विवाद अदालतमा जान्छ, अदालतले समय लिन्छ र चुनाव ढिला हुन सक्छ। इतिहासमा यस्तो भइसकेको छ। चुनाव ढिला गर्ने दबाव हुन सक्छ। कांग्रेस आन्तरिक रूपमा स्थिर भयो, कानुनी विवाद बढ्यो, पार्टी तयार छैन भन्ने बहानामा चुनाव ढिला गर्न वा दबाव सिर्जना हुन सक्छ। नयाँ शक्तिलाई रोक्ने प्रयास हुन सक्छ। जेनजी, रासोपा, नयाँ न्यारेटिभ, यी सबैलाई रोक्ने एउटै उपाय अव्यवस्था हो। जब सिस्टम अव्यवस्थित हुन्छ, पुराना खेलाडीलाई फाइदा र नयाँलाई घाटा हुन सक्छ। तर एउटा कुरा क्लियर छ, कांग्रेस सुध्रिएन भने यसले आफूलाई मात्र होइन, पुरै राजनीतिक सिस्टमलाई असर गर्छ। यदि कांग्रेस फुट्यो भने कसलाई फाइदा र कसलाई घाटा हुन्छ? रासोपा, काङ्ग्रेसको मध्यमार्गी मत सिधै रासोपातिर सर्ने सम्भावना हुन्छ। पुराना सकिए भन्ने न्यारेटिभ अझै बलियो बन्छ। रासोपा पहिलो पार्टी बन्ने बाटो सहज हुन्छ। कांग्रेस कमजोर, एमाले बलियो, गठबन्धनको बाध्यता घट्छ। नयाँ र स्थानीय शक्तिहरू, हर्क साम्पाङ जस्ता स्थानीय आन्दोलनलाई ठाउँ मिल्छ। वैकल्पिक राजनीति मजबुत बन्न सजिलो हुन्छ र घाटा कांग्रेस स्वयंलाई हुन्छ। सङ्गठन ध्वस्त हुन्छ, चुनावी अस्तित्व सङ्कटमा पर्छ, इतिहासमै सबैभन्दा ठुलो क्षति हुन्छ। लोकतान्त्रिक असन्तुलन हुन्छ, बलियो विपक्ष कमजोर हुन्छ, सत्ता नियन्त्रण कमजोर र लोकतन्त्र असन्तुलित हुन्छ। मध्यमार्गी मतदाताहरूले स्पष्ट विकल्प नपाउने भएकाले चरम ध्रुवीकरण बढ्नेछ। कांग्रेस फुट्नु हुँदैन, किनकि कांग्रेस केवल पार्टी मात्रै होइन, यो देशको सबैभन्दा पुरानो इतिहास बोकेको लोकतान्त्रिक सन्तुलनको एउटा खम्बा पनि हो। यो खम्बा ढल्यो भने सत्ता अनचेक्ड हुन्छ, नयाँ शक्ति पनि अस्थिर हुन्छ, देश कतैबाट प्रयोगशाला बन्न सक्छ। आज काङ्ग्रेससँग दुईवटा बाटा छन्। पहिलो, अहङ्कार, गुट, ढिलासुस्ती, इतिहासको गल्ती दोहोर्याउने र आफै ध्वस्त हुने। दोस्रो, आत्मसमीक्षा गरेर सुधार, पुस्तान्तरण, लोकतन्त्र जोगाउने दिशामा अगाडि बढ्ने। अब निर्णय नेताको होइन, समयको हो। यदि काङ्ग्रेसले आज सुनेन भने कांग्रेस इतिहास पनि लगभग प्रचण्डको माओवादी जस्तै हुन सक्छ। अब अन्तिम प्रश्न तपाईँलाई, कांग्रेस सुध्रिएर बाँच्ला कि फुटेर इतिहासको अध्याय बन्ला? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। समीक्षा गरौँ, तर्क गरौँ र बोल्न सुरु गरौँ। आजका लागि यति नै। Thanks for watching.